मुनवा छङ्गोमा संस्कार र जानकारीमा के छ त भन्दा छिकचाङ इन ए हारु। अब छिकचाङ इन ए हारु भनेको के हो त भन्दा कर्मचारीहरूको एक दिन, काम गर्ने स्टाफहरूको एक दिन। हामी वास्तवमा कोरियामा कम्पनीमा काम गर्न जाने मान्छेहरूको बिहानदेखि बेलुकासम्म, बिहान उठेदेखि राति सुत्ने बेलासम्मका क्रियाकलाप गतिविधि के हुन् त, हामीले के केमा ध्यान दिनुपर्छ त भन्ने विषयमा अरे। अब यहाँ ग्राफले चार्टले के भनेको छ त भन्दा यहाँ खिसाङ भन्यो अरे, खिसाङ भनेको उठ्नु, इरनादा भनेको उठ्यो। अब उठेपछि त्यो मान्छे सुलगुन गर्यो अरे, अब ड्युटी प्रस्थान। अनि त्यसपछि त्यो मान्छे ओजन अम्मु गर्यो अरे, बिहान मर्निङको ड्युटी, बिहानको काम। त्यसपछि त्यसको लन्च समय आयो अरे, दिनको 12 बजेदेखि 1 बजेसम्म छमसिम सिगान लन्च। अनि ओ अम्मु अपराह्नको काम सुरु भयो अरे फेरि। अनि थोइगन मेत ड्युटी छुटाई र खेन सिगान व्यक्तिगत समय, खाली समय भन्नाले व्यक्तिगत समय, आफू जता गयो नि भयो अरे क्या, आफ्ना कामले हिँड्ने समय अरे। साथी भेट्न जान्छु भने पनि भयो अरे, कतै अन्त घुमेर भोलि बिहान ड्युटी आउँछु भने पनि भयो अरे, अन्त कतै बाहिर रेस्टुरेन्टतिर खाना खान जान्छु भने पनि भयो अरे, तपाईँको आफ्नो समयहरू जे गर्ने गर्नुहोस् अरे। अनि त्यसपछि फेरि स्विचिम रातिको सुताई, नाइट स्लिप। दिनको सुताइलाई के भनिन्छ? नाचसाम, नाचसाम। अनि अबेलासम्मको सुताइलाई के भनिन्छ? नुच्चाम, अबेलासम्म सुत्नु, अल्छी। अनि यहाँ के भन्यो त? हाङ्गुक सिक्चाङ इने हारु इल्वा कोरियन कामदारहरूको एक दिनको रुटिन, कोरियन कामदारहरूको वान डे सेड्युल, एक दिनको कार्यतालिका। ल, हाङ्गुके कोरियाको सिक्चाङ इन्द्रुन कर्मचारीहरू चाहिँ, कामदारहरू चाहिँ 대부분 अधिकांश 9시에 일을 시작합니다. 9 बजे काम सुरु गर्छन्। अधिकांश कोरियन कर्मचारीहरूले 9 बजे काम सुरु गर्छन्। 출근할 때는 ड्युटी जाँदाखेरि चाहिँ ड्युटी प्रस्थान गर्दाखेरि चाहिँ छियाछरिना मेट्रो अथवा बसवा खातन बस सँग अथवा बस र खातन उस्तै थेजुङ ख्योतोङल इयोङ हागिदो हागो सार्वजनिक सवारी साधन प्रयोग गर्ने पनि गर्छन् र हागिदो आगो भनेके ने पनि गर्छन् र ध्यान दिनु होला। 한국의 직장인들은 कोरियाका कर्मचारीहरू चाहिँ 대부분 अधिकांश 9시에 일을 시작합니다. 9 बजे काम सुरु गर्छन्। अधिकांश कोरियामा के हुने रहेछ त भन्दा 9 बजे काम सुरु हुने रहेछ। ड्युटी जाने समय भनेको 9 बजे रहेछ। 출근할 때는 duty जाँदाखेरि चाहिँ ड्युटी जब प्रस्थान गरिन्छ छियाछरिना मेट्रो अथवा बस वा खातुन बस र जस्तै 대중교통을 이용하기도 하고 सार्वजनिक सवारी साधनलाई प्रयोग गर्ने पनि गर्छन्। र अब ड्युटी जाँदाखेरि बस अथवा सार्वजनिक सवारी साधनको प्रयोग गरिँदैछ। मेट्रो नजिक एउटै सहरमा परिक्रमा गर्ने चिजहरू प्रयोग गरिँदैछ। जस्तै के भन्नुहुन्छ तपाईँले माइक्रो, यसले घरिघरि यो सेन्टेन्सले झुक्क्याउन सक्छ तपाईँलाई, म ड्युटी जाँदाखेरि एक्सप्रेस बसमा जान्छु भनेर हालिदियो भने त्यहाँ एक्सप्रेस बस मिल्दैन, किनकि एक्सप्रेस बस एक सहरदेखि अर्को सहरमा जाने हो। कि लोकल बसमा चढ्नु पर्यो ड्युटी जानलाई कि मेट्रोमा चढ्नु पर्यो। म ड्युटी जाँदाखेरि ट्रेन चढेर जान्छु, मिल्दैन अरे कोरियामा, मेट्रो चढ्न पर्यो अरे। ट्रेन त एक सहरदेखि अर्को सहरमा जाने हो, लामो दूरीको सवारी साधन हो भन्ने बुझ्नु पर्यो अरे हामीले। अब 개인 승용차를 이용하기도 합니다। व्यक्तिगत प्राइभेट कार प्रयोग गर्ने पनि गरिन्छ। सुङयोङछा प्राइभेट कार, आफ्नै गाडी। अब त्यो हामी पनि अब त्यहाँ पर्मानेन्ट तरिकाले बस्ने भयौँ, भिजा सिजा चेन्ज गऱ्यौँ भने, पिआर लियौँ, कार्ड सार्ड बनायौँ भने अब आफ्नै गाडी लिइहालिन्छ। के अरे कोरियामा गाडी लिन महँगो हुँदैन, सस्तो हुन्छ। गाडी उत्पादन गर्ने देश हो कोरिया। किया, होन्डाई जस्ता कम्पनीहरू छन् त्यहाँ। अनि गाडी किन्दाखेरि झ्वाम्मै लगेर पैसा बुझाउन पनि पर्दैन, सेलरी एकाउन्टले नै गाडी किन्न मिल्छ। त्यसैमा किस्ता सेलरीबाटै आफै जाने भएर गाडी किनिन्छ। बाँकी कोरियनहरूको अधिकांशको आफ्नै गाडी भइहाल्छ, तिनीहरू गाडी चढेर जान्छन्। 출퇴근 시간에는 duty जाने आउने समयमा चाहिँ यहाँ 출근 시간 र 퇴근 시간 मिलेर 출퇴근 시간 भयो। ड्युटी आउजाउ गर्ने समयमा चाहिँ 교통이 매우 सवारी साधन अति हुन्छ भयो, भिडभाड भएर यगिजी यगिछि आनन्द इल्लो मनमा नआएको कुरा अथवा नसोचेको समस्याद्वारा, इल भनेको समस्या, अरेमुल खेक्किदो हामीदा बाधा भोग्ने पनि गरिन्छ, क्षक्ता भोग्नु। अब म 9 बजे ड्युटी पुग्छु भनेर 8 बजे हिँडेको थिएँ, त्यस्तो सोचेकै थिएन कि म त त्यो दिन ड्युटी त 9:30 बजे पुग्थेँ, आधा घन्टा लेट भयो, त्यो सोचिएको थिएन।
त्यस्तो सोच्दै नसोचेको समस्या पनि उत्पन्न हुन सक्छ। केले गर्दा? जामले गर्दा, भिडभाडले गर्दा भन्न खोजिएको। अब कहीँ जान भनेर खोजिन्छ, कहीँ जान भनेर खोज्दाखेरि घरिघरि पोखरामा पनि पृथ्वी चोकतिर, यता महेन्द्र पुलतिर, यता यता धेरै भिडभाड हुने ठाउँमा अलिकति जामले 15-20 मिनट लेट भइदिइहाल्छ। उता जाँदाखेरि त्यो काम पनि बिग्रिरहेको हुन्छ त्यति बेला पुग्ने बेलासम्म। त्यो भनेको सोच्दै नसोचेको समस्या पनि भोग्न गाह्रो पनि भोग्ने पनि गरिन्छ। केही छ यहाँ? समस्याको रूपमा द्वारा भने रोरो रूप पनि हो कि होइन? समस्याको रूपमा गाह्रो भोग्ने पनि गरिन्छ। नेक्स्ट, 점심은 लन्च चाहिँ दिवा भोजन चाहिँ 보통 प्राय 12시에서 12 बजेदेखि 1시 사이에 1 बजेको बिचमा खुने सिक्ताङएस क्यान्टिनमा भनेको कम्पनीले भोजन गराउने ठाउँमा खुने सिक्ताङ मङ्नुन्दे खाने भइएकोले हो। तर खुने सिक्ताङी अप्समेन क्यान्टिन छैन भने, कम्पनीको आफ्नै रेस्टुरेन्ट छैन भने 회사 근처에 कम्पनी नजिकको सिक्ताङ रेस्टुरेन्टमा मक्सुमिदा खाइन्छ। लन्चको समय 12 बजेदेखि 1 बजेसम्म हो। लन्चको समयमा प्राय कम्पनीकै क्यान्टिनमा खाना खाने गरिन्छ, तर कम्पनीको क्यान्टिन छैन भने कम्पनी नजिकको रेस्टुरेन्टमा खाना खाइने गरिन्छ। त्यो खाना साहुले उपलब्ध गराइदिन्छ। 점심은 लन्च चाहिँ खातुन फुसए उस्तै पदका पद डिपार्ट पनि हुन्छ यसको, उस्तै डिपार्टका सारामदुलका मान्छेहरूसँग, हामीले जुन डिपार्टमा काम गर्दैछौँ त्यही डिपार्टका मान्छेहरूसँग, त्यही विभागका मान्छेहरूसँग 회사에서 하지 못한 업무 이야기도 कम्पनीमा गर्न नसकिएका कामका कुराकानी पनि, कम्पनीमा त काम हुने भयो, कुरा गर्न पाइयो थिएन। अहिले त खाना खाने समय त 12 बजेदेखि 1 बजेसम्म 1 घन्टा छ हो, त्यति बेला कम्पनीमा गर्न नसकिएका कुरा पनि इयागी दो कुराकानी पनि हामेन्स गर्दै, मेन्सो मेन्सो भनेको दही हमके मङ्नुन खेङ्गुका मान्छे सँगै खाने अवस्था धेरै हुन्छन्। अब हामीले कम्पनीमा काम गर्दाखेरि गर्न नसकिएका कुराहरूलाई खाना खाने बेलामा सँगै कुराकानी गर्दै भात खाने अवस्थाहरू धेरै हुन्छन्। 일부 साधारणतया सामान्य 직장인들은 कम्पनीका कामदारहरू चाहिँ स्टाफहरू चाहिँ 점심시간을 लन्चको समयलाई इ용하여 प्रयोग गरी 간단한 सामान्य 취미 활동을 즐기도 합니다. रुचि सम्बन्धी क्रियाकलापमा रमाउने पनि गर्छन्। अब के भनियो त भन्दा केही कर्मचारीहरूले के गर्छन् त भन्दाखेरि खाना खाने समय त 12 बजेदेखि 1 बजेसम्म छ, 1 घन्टा छ। 1 घन्टासम्मै त खाना खाएको खाइ गर्दैन मलाई। खाना 10 मिनट 15 मिनटमा सिद्ध्याएर केही कर्मचारीहरूले आफ्ना रुचि सम्बन्धीका क्रियाकलापहरू के छन्, कसैलाई फोन गरेर कुराकानी गर्ने रुचि छ कि त्यति बेला मोबाइलमा फ्री फायर खेल्ने रुचि छ कि, अनि घरतिर भिडियो गरेर कुराकानी गर्ने रुचि छ कि, आफ्ना बेसिक जनरल के कामहरू छन् अथवा आराम गर्ने रुचि छ कि के छन्, आफ्ना रुचि सम्बन्धी क्रियाकलापहरू पनि त्यति बेलै गर्ने गर्छन् अरे। यो खानदान भनेको के हो? सामान्य, बेसिक, साधारण भने पनि भयो। भल्लम भनेको के हो? क्रियाकलाप, गतिविधि, एक्टिभिटिज। यो छुल्किँदा भनेको के हो? रमाउनु। अम्मु काम। खुस पद, डिपार्ट, विभाग। शाखा भने शाखा, लेखा शाखा, व्यवस्थापन शाखा भन्ने हुन्छ नि शाखा। खुन्छ नजिकको नजिक, वरपर। खुने भनेको के? आफ्नै भनेको के? आफ्नै। खुने बस, आफ्नै बस। ल, थोइरु는 ड्युटी छुटाइ चाहिँ 대부분 अधिकांश 6시 하지만 6 बजे भए तापनि 일을 다 끝내지 못했을 때는 काम सबै सिद्ध्याउन नसक्दाखेरि चाहिँ 야근을 합니다 ओटी गरिन्छ। 퇴근 후에는 ड्युटी छुटिसकेपछि चाहिँ साइन थुप्रिएको फिरोवा थकान र स्ट्रेसल तनावलाई फुलको समाधान गरेर निष्क्रिय पारेर हिमोक्रुल थाचिगी उइए।